नमस्कार। कक्षा 8 मा अध्ययन गरिरहनुभएका प्यारा विद्यार्थीहरू, तपाईहरुलाई यस कक्षामा हार्दिक स्वागत छ। आज हामी तपाईहरुको विज्ञान तथा प्रविधि विषयको एकाइ 7 अन्तर्गत दैनिक जीवनमा शक्तिको पाठ प्रकाशको दोस्रो खण्ड लिएर उपस्थित भएका छौँ। आउनुहोस्, आजको कक्षामा विशेष गरेर शैक्षिक सामग्रीका रूपमा कम्पास र स्केल रुलर लिएर उपस्थित हुनुहोस्। प्यारा विद्यार्थीहरू, हामीले योभन्दा अघिल्लो कक्षामा गोलाकार ऐनाहरू कन्केभ र कन्भेक्स ऐना र ती कन्केभ र कन्भेक्स ऐनासँग सम्बन्धित विभिन्न पदावलीहरू, वास्तविक आकृति र अवास्तविक आकृतिको बारेमा छलफल गरिसकेका छौँ। आजको कक्षामा ती कुराहरूलाई पुनरावलोकन गर्दै कन्केभ ऐनाबाट प्रकाश परावर्तन हुँदा के के आवश्यक नियमहरू पालना गर्नुपर्छ, rules of the reflection of concave mirror र कन्भेक्स ऐनाबाट प्रकाश परावर्तन हुँदाका नियमहरू, rules of reflection for convex mirror र कन्केभ ऐनाको किरण रेखाचित्र, विशेष गरेर हामी किरण रेखाचित्र कसरी कन्केभ ऐनाबाट प्रकाश कसरी परावर्तन हुन्छ र त्यसले कसरी आकृति बनाउँछ भनेर कन्केभ ऐनाको रेखाचित्र खिच्छौँ। Procedure to draw ray diagram for concave mirror र कन्भेक्स तथा कन्केभ ऐनाबाट हुने किरण रेखाचित्रको बारेमा विस्तृत रूपमा छलफल गर्छौँ र किरण रेखाचित्र खिचेर देखाउँछौँ र त्यसले बन्ने आकृतिको प्रकृति नेचर कस्तो हुन्छ त्यसको बारेमा पनि चर्चा गर्छौँ। तयार हुनुहुन्छ होइन त? अब हामी विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि कन्केभ र कन्भेक्स ऐना, कन्केभ एन्ड कन्केभेक्स मिरर, गोलाकार ऐनाको बारेमा केही चित्रहरू अवलोकन गरौँ। यहाँ हेर्नुहोस् त, चित्र अवलोकन र छलफल गरौँ। त्यहाँ एउटा चम्चा देखाइएको छ पहिलो चित्रमा र मेरो हातमा पनि एउटा चम्चा छ। त्यहाँ हेर्नुहोस् त, चम्चामा यस्तो खाल्डोपट्टिको भाग जहाँ दबिएको भाग छ त्यसलाई फ्रन्ट साइड, अगाडिको भागलाई कन्केभ साइड भनिएको छ अनि पछाडिको भागलाई जहाँ उठेको छ त्यसलाई कन्भेक्स भनिएको छ। अब तपाईँले के बुझ्नु पर्यो भने कन्केभ ऐनाको चाहिँ बीच भाग दबिएको हुन्छ अनि कन्भेक्सको चाहिँ बीच भाग उठेको हुन्छ भनिन्छ। अब हामी यो मेरो हातमा कम्पास छ र यो कम्पासले हामीले गोलाकार ऐनाको एउटा भागलाई लिँदा कता कन्भेक्स हुन्छ र कता कन्केभ हुन्छ त्यसको बारेमा पहिला जानकारी लियौँ। ल यता हेर्नुहोस् है त, मैले यसरी एउटा पोइन्टमा यसरी कम्पासलाई अड्याएँ र यताबाट यसरी गोलाकार ऐनाको भाग लिएँ र यो भागमा अब हाम्रो ऐनामा र हेर्नुहोस् त चम्चाको जस्तै यहाँ दबिएको भाग छ। यो दबिएको भाग चाहिँ यतापट्टि हाम्रो कन्केभ भाग हुन्छ र यतापट्टि उठेको भागपट्टि चाहिँ कन्भेक्स हुन्छ। बुझ्नुभयो है? दबिएको भाग कन्केभ र उठेको भाग कन्भेक्स। अब हाम्रो कुनै पनि ऐनामा र दुईवटा सर्फेस हुन्छ, एउटा रिफ्लेक्टिङ सर्फेस जहाँबाट प्रकाश परावर्तन हुन्छ त्यो रिफ्लेक्टिङ सर्फेस, अर्को पेन्टेड अथवा हार्ड सर्फेस हुन्छ। अब हामीले कन्केभ र कन्भेक्स ऐनालाई छुट्टा छुट्टै रूपमा राखेर हेऱ्यौँ भने यता हेर्नुहोस् है त, अब मैले दुईटाको लागि गोलाकार ऐनाको छुट्टै भागहरू लिएँ र यसमा दबिएको भाग कन्केभ हुन जाँदा यो यसको पछाडिको भागलाई हामीले यसरी पेन्टेड भाग अर्थात् हार्ड सर्फेस गर्छौँ र यसमा यो भाग हाम्रो परावर्तन गर्ने रिफ्लेक्टिङ सर्फेस भनिन्छ। यसले प्रकाशको परावर्तन गर्छ, रिफ्लेक्टिङ सर्फेस भयो। यसले चाहिँ यो पेन्टेड अथवा यसलाई हार्ड सर्फेस, यसले चाहिँ प्रकाश परावर्तन गर्दैन, यसमा रङ लगाइएको हुन्छ। ऐनामा हाम्रो जुन भागबाट प्रकाश परावर्तन हुन्छ यसलाई प्रकाश परावर्तन गर्ने सर्फेस भन्छ। प्रकाश परावर्तन गर्ने भाग, प्रकाश परावर्तन गर्ने भाग भयो। यो हाम्रो कन्केभमा भयो, यो कन्केभमा भयो है। अब त्यसै गरी हामीले फेरि अर्को बनायौँ र अर्को सर्फेसमा यसरी जाँदा र अब यता हेर्नुहोस् त, यो अर्को सर्फेस मैले लिँदा यसको चाहिँ उठेको भागपट्टि कन्भेक्स हुने हुनाले मैले यसको एकापट्टि भागलाई त्यस्तै गरी हार्ड सर्फेस अर्थात् पेन्ट गर्ने दबिएको भागपट्टि र उठेको भागपट्टि चाहिँ यो भाग चाहिँ हाम्रो यसको रिफ्लेक्टिङ अर्थात् परावर्तन हुने भाग भयो, परावर्तन हुने भाग भयो र यो चाहिँ हाम्रो कन्भेक्स। यसरी हाम्रो एउटा सर्फेसबाट प्रकाश परावर्तन हुन्छ र अर्को सर्फेस चाहिँ पेन्टेड अथवा हार्ड कडा सर्फेस हुन्छ। बुझ्नुभयो है? अब यसरी हाम्रो रिफ्लेक्टिङ सर्फेस र हार्ड सर्फेसको कुरा गरिसकेपछि समानान्तर प्रकाशका किरणहरूलाई कन्केभ ऐनाले एकै ठाउँमा केन्द्रीकृत गर्छ, त्यसकारण यसलाई कन्भर्जिङ ऐना पनि भनिन्छ र कन्भेक्स ऐनाले प्रकाशका किरणहरूलाई छर्ने हुनाले यसलाई डाइभर्जिङ ऐना अथवा डाइभर्जिङ मिरर पनि भनिन्छ। यो चित्रमा हेर्नुहोस् त, यहाँ कन्केभले दबिएको भागपट्टि समानान्तर प्रकाशका किरणहरू एउटा बिन्दु एफ, जसलाई हामी गरेर पनि देखाउँछौँ र यो केन्द्रीकरण बिन्दुमा केन्द्रीकृत भएका छन्। र दोस्रो अर्को अन्तिम चित्रमा हेर्नुहोस् त, यहाँ समानान्तर प्रकाशका किरणहरू प्रमुख अक्षसँग समानान्तर भएका प्रकाशका किरणहरू यसरी छरिएर गएका छन्। भनेपछि के बुझ्नु पर्यो? कन्केभ ऐनाले प्रकाशका किरणहरूलाई जम्मा गर्दो रहेछ अनि कन्भेक्स ऐनाले प्रकाशका किरणहरूलाई छर्दो रहेछ है त। अब यी चित्रहरूको अवलोकन गरिसकेपछि हामी केही प्रश्नहरूको बारेमा छलफल गरौँ। ल यता हेर्नुहोस् त, हामीले कन्केभ र कन्भेक्स ऐनाको कुरा गऱ्यौँ। के कन्केभ र कन्भेक्स ऐनाले एउटै प्रकारको आकृति बनाउला? दुइटैले एउटै प्रकारको आकृति बनाउने भए त हामीले चाहिँ रिफ्लेक्टिङ सर्फेस एकै ठाउँमा लिँदा हुन्थ्यो, दबिएको र उठेको किन चर्चा गर्नु पर्थ्यो होला है? पक्कै पनि कन्केभ ऐना र कन्भेक्स ऐनाले बनाउने आकृति फरक हुन्छन्। अनि सडकका बत्तीहरूमा कन्भेक्स ऐना प्रयोग गरिन्छ, किन होला? विचार गर्नुहोस् त। कन्भेक्स ऐनाले के गर्छ? समानान्तर प्रकाशका किरणहरूलाई छर्छ अनि सडकमा किरणलाई छर्नुपर्ने भएर होला नि त, होइन र? अनि गोलाकार ऐनाबाट बन्ने आकृति कुन कुन कुरामा भर पर्ला? ऐनाले गोलाकार ऐना कन्केभ र कन्भेक्सले चाहिँ वस्तुको आकृति बनाउँछ। ऐनाको अगाडि हामीले वस्तुलाई राख्दा र त्यसले बनाउने आकृति के के कुरामा भर पर्ला? अब हामी ती आकृतिहरू र किरण रेखाचित्र कसरी खिचिने रहेछन् तिनीहरूको बारेमा छलफल गर्छौँ। ल यता हेर्नुहोस् त, कन्केभ ऐनाबाट प्रकाश परावर्तन हुँदा आवश्यक नियमहरू र कन्केभ ऐनाबाट प्रकाश परावर्तन हुँदा नियमहरू बताउनुभन्दा पहिला हामी कन्केभ ऐनाका सँग सम्बन्धित केही शब्दावलीहरू, केही बिन्दुहरू हुन्छन् र ती बिन्दुहरू कसरी पत्ता लगाउने त्यसको बारेमा छलफल गर्छौँ। तपाईँ पनि हातमा कम्पास लिएर तयार हुनुहोस्। ल तयार हुनुभयो? ल हेर्नुहोस् है त, हामीले सबैभन्दा पहिले तपाईँले तपाईँको कपीमा यसरी कम्पास तपाईँले जुन बिन्दुमा राख्नुहुन्छ, मैले यहाँ यो बिन्दुमा कम्पासलाई राखेँ र यसरी कम्पास राखेको बिन्दुबाट तपाईँले गोलाकार ऐनाको एउटा भाग खिच्नुहोस्। खिच्नुभयो यसरी। अब यो ऐनामा तपाईँले यो केन्द्र जहाँ कम्पासको चुच्चो राख्नुभएको छ त्यहाँबाट सिधा स्ट्रेटमा अर्को एउटा बिन्दु लगाउनुहोस्। यो जुन हाम्रो ऐनाको गोलाकार ऐनाको एक टुक्रा भागको मध्य बिन्दु पनि हुनेछ। र यसरी हामीले बनाइसकेपछि जुन बिन्दुमा तपाईँले कम्पास राख्नुभएको छ त्यो बिन्दुलाई वक्रताको केन्द्र, अङ्ग्रेजीमा सेन्टर अफ कर्वेचर, वक्रताको केन्द्र भनिन्छ।
त्यसलाई सीले जनाइन्छ। र हामीले यो खिचिएको कम्पासको सहायताले खिचिएको यो वक्र भागको एउटा वक्र सतहको एउटा जुन ऐनाको पार छ, यसलाई हामीले यसको मध्यबिन्दुलाई पोल अर्थात् पीले जनाइन्छ। अब त्यसपछि हामीले पढेका छौँ एउटा भागबाट प्रकाश परावर्तन हुन्छ, अर्को भागबाट हुँदैन। यो हार्ड सर्फेसलाई यसरी हामीले एकापट्टि भागलाई पेन्ट गरौँ। र अब जानिराख्नुहोस् है, यो वक्रताको केन्द्र र ऐ तपाईँले पी चिन्ह जहाँ लगाउनु भएको छ त्यहाँबाट एउटा सिधा रेखा खिचौँ। यो बिन्दु जोड्ने गरेर यो सिधा रेखालाई हामीले प्रमुख अक्ष भनिन्छ। यो सिधा रेखा जुन हाम्रो सी र पी जोड्ने लाइन छ यसलाई प्रमुख अक्ष भनिन्छ। बुझ्नुभयो है, प्रमुख अक्ष। र अब तपाईँको हातमा स्केल पनि छ र यो स्केलमा तपाईँले यो सी र पी तपाईँले कम्पासको सहायताले जहाँ चिन्ह लाउनु भयो यो नापौँ र यसको बिच भाग पत्ता लगाउँ। हेर्नुहोस् त, सी र पी नाप्दा मेरो यहाँ 19 अर्थात् 19 सेन्टिमिटर रहेछ, त्यो भनेको 9.5 हुन्छ र मैले 9.5मा चिन्ह लगाएँ। तपाईँले पनि यसै गरेर यो सी र पी बिन्दुको बिच भाग पत्ता लगाउनुहोस् र जसलाई एफले जनाइन्छ, यो भनेको केन्द्रीकरण बिन्दु हो जहाँ समानान्तर प्रकाशका किरणहरू केन्द्रीकृत हुन्छ। बुझ्नुभयो? हामीले फेरि हेर्नुहोस् है त, कम्पासको सहायताले पहिला यहाँ राखेर आर्क खिच्यौँ, यो बिन्दुबाट आर्कको बिच पोइन्ट पत्ता लगायौँ, त्यसलाई पीले जनायौँ, पी र सी जोड्ने गरेर सिधा रेखा तान्यौँ जसलाई प्रमुख अक्ष भनिन्छ र यो कम्पास राखेको ठाउँलाई हामीले सी नाम दियौँ अनि यो पी र सीको मध्यबिन्दु पत्ता लगायौँ, त्यसलाई एफ भनिन्छ। अब यति गरिसकेपछि कन्केभ ऐनाबाट प्रकाश परावर्तन हुँदा केही नियम पालना गर्छ र त्यो नियम के हुँदो रहेछ त्यसको बारेमा चर्चा गरौँ। र एउटा नियम हेर्नुहोस् त, प्रमुख अक्षसँग समानान्तर प्रकाशका किरण कन्केभ ऐनाबाट परावर्तन हुँदा केन्द्रीकरण बिन्दुबाट जान्छ। अब त्यसो भए प्रमुख अक्ष कुन हो? यो हेर्नुहोस् त, सिपी लाइन जोड्ने रेखा प्रमुख अक्ष हो र हामीले अब यसमा चाहिँ यो प्रमुख अक्षसँग समानान्तर हुने एउटा रेखा खिचौँ। प्रमुख अक्षसँग समानान्तर हुने हेर्नुहोस् है त, यसरी समानान्तर रेखा एक आपसमा भेट हुँदैनन्, यसरी प्रमुख अक्षसँग समानान्तर हुने गरेर एउटा हामीले रेखा खिच्यौँ, समानान्तर हुने रेखा खिच्यौँ। अनि के भनिएको छ? प्रमुख अक्षसँग समानान्तर प्रकाशका किरण कन्केभ ऐनाबाट परावर्तन हुँदा केन्द्रीकरण बिन्दु, एफलाई हामीले केन्द्रीकरण बिन्दु भन्छौँ। जानिराख्नुहोस् है, सी वक्रताको केन्द्र अनि एफ भनेको केन्द्रीकरण बिन्दु। ल, अब प्रमुख अक्षसँग समानान्तर भएको प्रकाशको किरण पनि खिच्यौँ हामीले। अब त्यो परावर्तन हुँदा यो रिफ्लेक्टिङ सर्फेस भनेर पनि जानिसक्यौँ हामीले, जहाँ हामीले पेन्ट गरेका छौँ अर्थात् जुन सर्फेस हार्ड छ त्योभन्दा दबिएको भागपट्टि परावर्तित सतह भयो, त्यसबाट प्रकाशको किरण जाँदा जहिले पनि एफ भएर जान्छ अर्थात् केन्द्रीकरण बिन्दुबाट जान्छ। त्यसो भए यहाँबाट परावर्तित भएको यसरी यसलाई चाहिँ ऐनाले फर्काइदिँदा यो यसरी एफबाट जान्छ। यो एउटा नियम भयो। के रहेछ त? प्रमुख अक्षसँग समानान्तर प्रकाशका किरण कन्केभ ऐनाबाट परावर्तन हुँदा केन्द्रीकरण बिन्दु एफ भएर जाने रहेछ। अब हामी अर्को नियम गरौँ। अब अर्को नियम हुन्छ, त्यसको लागि पनि हामीले पहिला यसरी गोलाकार ऐनाको एउटा सतह बनाऊँ पहिलो नियममा जस्तै, र हामीले जहाँ यो कम्पास राखेका छौँ त्यहाँबाट त्यो कम्पास राखेको बिन्दुलाई चिन्ह लाउने र अर्को हाम्रो रिफ्लेक्टिङ सर्फेसमा पनि हामीले चिन्ह लगाउँछौँ। र यहाँ राखेको बिन्दु मैले कम्पासलाई यहाँ राखेको छु र ऐको जस्तै योभन्दा अघिल्लो नियममा जस्तै यसलाई सीले जनाउँ र यसलाई यो हामीले यसरी बिच बिन्दुलाई पीले जनाउँ र यसको पनि एउटा रिफ्लेक्टिङ सर्फेस गरौँ र रिफ्लेक्टिङ सर्फेस र हार्ड सर्फेस छुट्याउँ। हार्ड सर्फेसमा भागमा मैले कलर गरेँ र यसै गरी यसको पनि सी र पी जोडौँ र यसरी यो सी भयो र मैले सी र पी जोडेँ। अब सी र पीको मध्यबिन्दु के हुन्छ? स्याबास, केन्द्रीकरण बिन्दु हुन्छ। अब यसको पनि हामी नाप्छौँ र यसको चाहिँ बिच भागमा यो यसको दूरी कति छ, यसको बिच भागमा हामीले स्केलले नापेर एफ पत्ता लगाउँछौँ र जहाँ सी वक्रताको केन्द्र हो, एफ केन्द्रीकरण बिन्दु हो। अब केन्द्रीकरण बिन्दुबाट अर्थात् एफबाट प्रकाशका किरणहरू कन्केभ ऐनामा पुगेर परावर्तन भयो भने के होला त? ल अब त्यसो भए हामीले यहाँबाट एफबाट जाने प्रकाशको किरण खिच्छौँ, एफबाट जाने है। हेर्नुहोस् त, यो एफ छ र यहाँबाट गएको प्रकाशको किरण यसरी गयो र केन्द्रीकरण बिन्दुबाट आएका प्रकाशका किरणहरू कन्केभ ऐनाबाट परावर्तन हुँदा प्रमुख अक्षसँग समानान्तर हुन्छ। प्रमुख अक्ष पी र सी जोड्ने लाइन हो। अब योसँग समानान्तर भएर जान पर्यो। हेर्नुहोस् है त, योसँग समानान्तर भएर जाने लाइन हामीले खिच्दा ल हेर्नुहोस् यसरी गयो। कन्केभ ऐनामा केन्द्रीकरण बिन्दुबाट आएर कन्केभ ऐनामा परावर्तन भएको किरण प्रमुख अक्षसँग समानान्तर भएर जाँदो रहेछ। हामीले दुईवटा नियम पढ्यौँ। अब त्यसो भए वक्रताको केन्द्रबाट गएको चाहिँ कहाँबाट जान्छ होला त है त? अब यसको लागि चाहिँ मैले तपाईँलाई यही ऐनामा गर्छु, तपाईँले चाहिँ अर्को खिच्नुहोस् है त। ल अब मैले यसको लागि यो किरणलाई चाहिँ मेटेँ र ऐना चाहिँ मैले यही नै राखेँ। ल अब हाम्रो यहाँ पनि सी, एफ र पी छ, जहाँ सी भनेको वक्रताको केन्द्र भयो, एफ भनेको केन्द्रीकरण बिन्दु भयो, पी भनेको ऐनाको मध्य भाग जसलाई पोल पनि भनिन्छ। र अब हाम्रो अर्को नियम, प्रकाशको किरण कन्केभ ऐनामा वक्रताको केन्द्र अर्थात् सीबाट आएको प्रकाशको किरण परावर्तन भएपछि के होला? ल अब मैले यो सीबाट प्रकाशको किरणलाई लगाएँ। यो प्रकाशको किरण यसरी गयो, सीबाट आएको छ, यसरी बाङ्गेर जाँदैन है। तपाईँलाई थाहा छ नि प्रकाश जहिले कहाँ हिँड्छ? सिधा बाटोमा हिँड्छ, हामीलाई त्यो पनि थाहा छ, त्यसकारण हामीले सिधा गऱ्यौँ। अब यसको रिफ्लेक्टिङ सर्फेस अर्थात् परावर्तन हुने सर्फेस त यता छ, अनि यताबाट आएको किरण यसले परावर्तन गर्दा त कता जाला? यतै फर्केला। भनेपछि के रहेछ? वक्रताको केन्द्र सीबाट आएको प्रकाशको किरण परावर्तन भएपछि पुनः त्यही बाटो हुँदै अर्थात् यो सी हुँदै फर्कने रहेछ। यो चाहिँ कन्केभ ऐनाबाट प्रकाशको किरण परावर्तन हुँदाका आवश्यक नियमहरू हो। बुझ्नुभयो है? अब यही नियमको आधारमा हामी कन्केभ ऐनाले बनाउने आकृति र त्यसको किरण रेखाचित्र कसरी खिच्ने त्यसको बारेमा छलफल गर्छौँ। अब कन्केभ ऐनाले बनाउने किरण रेखाचित्र भन्दा अघि कन्भेक्स ऐनाले पनि यस्तै नियम त पालना पक्कै गर्छ। त्यसो भए कन्भेक्स ऐनाले पनि प्रकाश परावर्तन हुँदा के के नियम गर्दो रहेछ त्यसको बारेमा छलफल गरौँ अनि हामी दुवैको किरण रेखाचित्र अर्थात् आकृतिको बारेमा छलफल गरौँ है त। अब हामी कन्केभ ऐना बनाऊँ र कन्भेक्स ऐनामा कन्केभ ऐनामा बिचको भाग दबिएको अनि कन्भेक्समा चाहिँ बिचको भाग उठेको हुन्छ। त्यस कारणले गर्दा अब हामीले वक्रताको केन्द्र सी, प्रिन्सिपल फोकस एफ र अनि प्रमुख अक्ष पी पत्ता लगाउने तरिका चाहिँ एउटै हुन्छ। ल अब हेर्नुहोस् है त, अब हामी कन्भेक्स मिरर बनाउँ। बनाउनु त बनाऊ, बाङ्ग्यो भने के बनाऊ। ल अब यहाँ हेर्नुहोस् त, यसको बिचको भाग उठेको हुन्छ र मैले कम्पासलाई यहाँ राखेको छु। कम्पासलाई राखेको बिन्दु हाम्रो यो छ आर्क लिँदा। अब त्यसपछि यो कम्पास राखेको बिन्दुलाई मैले चिन्ह लगाएँ अनि त्यस्तै गरेर यहाँबाट यसको ऐनाको यो गोलाकार पाटको ऐनाको केही भागको मैले सिधा यहाँ पी पत्ता लगाएँ। यो पी भयो, यो बिन्दु सी भयो। अब यसमा उठेको भागपट्टि रिफ्लेक्टिङ सर्फेस अर्थात् परावर्तित सर्फेस हुने हुँदा मैले दबिएको भागपट्टि यसरी पेन्ट गरेँ। हाम्रो ऐनामा पनि एकापट्टिको भाग चाहिँ पेन्ट गरेको हुन्छ है। अब मैले यो सी र पीलाई जोडेँ, सी र पीलाई जोडेँ। हेर्नुहोस् है त, यहाँ हाम्रो पी बिन्दु छ। यो सी र पीलाई जोडेर प्रमुख अक्ष बनाएँ। अब यसमा पनि सी र पीको बीच बिन्दु पत्ता लगाउँ। यहाँ पी र सीको बीच बिन्दु मैले यो हाम्रो लगभग 19 20 19 पोइन्ट समथिङ छ, मैले 9.67 मा यसलाई यसरी यसको बीच भाग पत्ता लगाएँ र जसलाई के भनिन्छ, यफ केन्द्रीकरण बिन्दु भनिन्छ, सी र पीको बीच भाग। अब यसो गरेपछि अब यसका पनि नियमहरू छ र कन्भेक्स ऐनामा केन्द्रीकरण बिन्दु र वक्रताको केन्द्र ऐनाको पछाडितिर पर्छ। हेर्नुहोस् त, यसको रिफ्लेक्टिङ सर्फेस यो भयो अगाडिको, किनभने कन्भेक्स ऐनामा उठेको भागपट्टि प्रकाश परावर्तन हुन्छ र त्यस कारणले गर्दा यफ वक्र केन्द्रीकरण बिन्दु र सी वक्रताको केन्द्र पछाडिपट्टि भागमा पर्छ। र यसमा चाहिँ अब प्रमुख अक्षबाट समानान्तर हुने गरेर आएको प्रकाशको किरण के हुन्छ होला त? ल, अब हामीले प्रमुख अक्षसँग समानान्तर हुने गरेर किरण बनाऊँ। यो हाम्रो प्रमुख अक्षसँग समानान्तर छ। अनि त्यस्तै गरेर यसकै लगभग बराबर दूरीमा फेरि अर्को सर्फेसमा पनि मैले यसरी समानान्तर प्रकाशको किरण बनाएँ र यो प्रमुख अक्षसँग समानान्तर छ। र अब यो प्रमुख अक्षसँग समानान्तर किरणहरू यो परावर्तित सर्फेस भएपछि यहाँबाट यिनीहरू त यहाँबाट फर्किन्छन् र यसको पनि यहाँबाट यता फर्किन्छ प्रकाशको किरण है। यो यता फर्काइयो, हेर्नु त, यहाँ गएको किरणहरू यहाँ ठोक्यो। अब यो हेर्नुहोस् त, यो दुईटा लाइन कतातिर जाँदैछ, पक्कै पनि यसले यता भेट हुन खोज्दैछ है त। यहाँबाट यसरी डटेड लाइन लिएर आउँ, जहाँ किरण हाम्रो जान खोजेको छ त्यहाँबाट हेर्नु त, यो दुईटा किरण कहाँ भेट भयो? यफमा हो। त्यस कारणले गर्दा यो ऐनाको पछाडि पर्छ फोकस र प्रमुख अक्षसँग समानान्तर प्रकाशका किरण ऐनाबाट परावर्तन हुँदा केन्द्रीकरण बिन्दुबाट आएको जस्तो देखिन्छ। यताबाट गएर यता बाङ्गेपछि यो किरण यताबाट गएको जस्तो, यो पनि यताबाट गएको जस्तो देखिन्छ। र अब वक्रताको केन्द्र सीबाट गयो भने, यसमै वक्रताको केन्द्र सीबाट गयो भने त्यो के होला? ल, अब यता मैले यसलाई मेटेँ है त। अब वक्रताको केन्द्र हाम्रो यहाँ हामीले जहाँ यसरी कम्पास राख्छौँ त्यसलाई वक्रताको केन्द्र भनिन्छ। ल हेर्नुहोस् है त, मैले यहाँ कम्पास राखेको बिन्दु छ जसलाई सी भनिन्छ। यसबाट हाम्रो कम्पास राखेको बिन्दुबाट सिधा यो मिररमा गएको बिन्दु यहाँ हाम्रो पी भयो। अब पी र सी, यो बिन्दु पी भयो र यसको रिफ्लेक्टिङ सर्फेस यता छ, त्यस कारणले गर्दा मैले यो दबिएको भागपट्टि पेन्ट गरेँ र त्यसपछि यहाँबाट प्रमुख अक्ष खिचेँ। यो सी र पीको मध्यबिन्दु पत्ता लगाएँ मैले, स्केलले नापेर गर्नुहोस् है, र यो याफ हुन आयो। अब हाम्रो वक्रताको केन्द्र भनेको सी, यसको पछाडि पर्ने हुनाले यसमा पनि किरण आएको जस्तो देखिन्छ र मैले यहाँ सीमा राखेँ र सीबाट सिधा जाँदा र रे यहाँ यताबाट जाँदा वक्रताको केन्द्र यहाँ छ, यहाँबाट सिधा किरण यता जाँदाखेरि यसको चाहिँ यतैपट्टि चाहिँ यताबाट वक्रताको केन्द्रपट्टि आएको किरण जता वक्रताको केन्द्रपट्टि आएको छ त्यो किरण फेरि रिफ्लेक्ट भएर त्यतैतिर फर्किन्छ। र वक्रताको केन्द्रतिर हेर्नुहोस् त, यहाँबाट वक्रताको केन्द्रतिर गएको किरण यहाँबाट परावर्तन भएर फेरि त्यही बाटो फर्क्यो। यो चाहिँ कन्भेक्स ऐनाबाट प्रकाश परावर्तन हुँदाका आवश्यक नियम भयो। कन्भेक्स ऐनामा वक्रताको केन्द्र र एफ ऐनाको रिफ्लेक्टिङ सर्फेसभन्दा पछाडि पर्छ र प्रमुख अक्षसँग समानान्तर भएको प्रकाशको किरण परावर्तन हुँदा केन्द्रबाट आएको जस्तो देखिन्छ र वक्रताको केन्द्रतिर गएको किरण सोही बाटोबाट परावर्तन हुन्छ। हामीले प्रकाश गोलाकार ऐनाबाट परावर्तन हुँदाखेरि कन्केभबाट कस्तो हुन्छ र कन्भेक्सबाट कस्तो हुन्छ त्यसको नियमको बारेमा छलफल गऱ्यौँ। अब हामी कन्केभ ऐनाको किरण रेखाचित्र कसरी खिच्ने त्यसको बारेमा छलफल गरौँ र यसको लागि पनि तपाईँ कम्पास र स्केल लिएर तयार भएर बस्नुहोस् है त। यसको लागि पनि हामीले पहिला कन्केभ ऐनाको गर्छौँ र यसमा एउटा वृत्ताकार चाप खिच्छौँ। त्यसै गरेर यसरी कम्पासलाई यसरी मैले यसको रिफ्लेक्टिङ सर्फेस बनाएँ र यसमा पनि मैले यो जहाँ मैले कम्पास गोपेको छु त्यहाँबाट सिधा यो मिररलाई आधा गर्दा यसको यो हाम्रो वक्रताको केन्द्र सी भयो र यो पी भयो, यो पी भयो र यसको पछाडिको सर्फेसलाई हामीले पेन्ट गरौँ। अब त्यसै गरी पहिला जस्तै यसको प्रमुख अक्ष पत्ता लगाऊ। यसरी सी र एफ, सी र पीबाट जाने लाइन प्रमुख अक्ष हुन्छ र यो प्रमुख अक्षको बिन्दु हामीले बीच बिन्दु पत्ता लगाउँ र यसको बीच बिन्दु हुन्छ र यसलाई एफ दियौँ। यो पहिलेकै प्रक्रिया भयो र परावर्तित सर्फेसमा हामीले जुन कम्पासको सहायताले वृत्ताकार चाप बनाएका छौँ त्यो वृत्ताकार चापको कुनै भागलाई मैले नाम दिएँ, यहाँ एम नाम दिएँ र यसको त्यति नै भाग तल एन नाम दिएँ। र अब हामीले एमएनको मध्यबिन्दुमा पी लगाएका छौँ, पी पोल हो, प्रमुख अक्ष नि पत्ता लगायौँ, एफ पनि पत्ता लगायौँ, सी पनि पत्ता लगायौँ। अब हामीले कुनै वस्तुलाई प्रमुख अक्षको तोकिएको बिन्दुमा राखौँ। ल, मैले वस्तुलाई सी भन्दा पर राखेँ, यसरी हामीले वस्तु राख्यौँ है। अब यसरी वस्तु राखिसकेपछि याद गर्नुहोस्, यो मिरर भन्दा अग्लो वस्तु नराख्नुहोस्। जस्तै हामीले नि ऐना हेर्दा ऐना तल राखेर हामीले माथि हेर्दा देखिन्छ र? पक्कै देखिँदैन। त्यस कारणले गर्दा यो वस्तुको हाइट ऐनासँग मिल्ने गरेर राखौँ। र अब हामी यो एम बिन्दुलाई हामीले अलिक तल लियौँ, नभए यो वस्तुलाई अलि माथि लाँदा नि हुन्छ, तर ऐनाले धान्ने हुनुपर्छ। मैले सी भन्दा पर वस्तु राखेँ र अब यो प्रमुख अक्षसँग समानान्तर हुने गरेर किरण रेखा लैजाउँ। प्रमुख अक्षसँग एउटा बिन्दु लैजाउँ। अब मैले वस्तुलाई सी भन्दा पर राखेँ र यो जानिराख्नुहोस्, जहिले पनि कन्केभ ऐनाबाट आकृति बनाउँदा एउटा किरणलाई अर्थात् कन्केभ ऐनाको परावर्तित सर्फेसले परावर्तन गरेको किरणलाई जहिले पनि केन्द्रीकरण बिन्दुबाट लगाइन्छ भने अर्को बिन्दुलाई, अर्को किरण रेखालाई वक्रताको केन्द्र सीबाट लैइन्छ। अनि एउटा किरण रेखाचित्र खिच्दै जाँदा तपाईँको रिफ्लेक्टिङ सर्फेसबाट परावर्तित भएर आएको किरण र वक्रताको केन्द्र सीबाट गएको किरण जहाँ काटिन्छ त्यहाँ वस्तुको आकृति बन्छ। अब हेर्नुहोस् है त, प्रकाश परावर्तनको नियमअनुसार, ऐनाले गर्ने नियमअनुसार एउटा किरणलाई हामीले यो एफबाट फोकसबाट जान्छ जहिले पनि र यहाँबाट यसरी गयो। यो वस्तु हामीले जस्तै वस्तुलाई बिए भनेर राख्दा एबाट एमसम्म गएको किरण एमबाट परावर्तन भएर एफ हुँदै आयो र एउटालाई जहिले पनि हामीले सीबाट अर्थात् वक्रताको केन्द्र छ यहाँ, यो वक्रताको केन्द्रबाट लैइन्छ। अब त्यसपछि हेर्नुहोस् है त, यो सर्फेसलाई हामीले एन दिएका छौँ। कहाँ काट्यो तपाईँको? ल हेर्नुहोस्, यहाँ काट्यो। अब यो काटिएको बिन्दुबाट प्रमुख अक्षमा लम्ब तान्दा यस्तो आयो। यो चाहिँ जुन हाम्रो चाहिएको वस्तुको आकृति भयो। यो काटिएको बिन्दुलाई ए ड्यास नाम दिनुहोस्। अनि यो जहाँ एबाट हामीले चाहिँ प्रमुख अक्षमा लम्ब खिचेका छौँ त्यो बिन्दुलाई बी ड्यास नाम दिनुहोस्। अब हामीलाई चाहिएको आकृति ए ड्यास बी ड्यास भयो। हेर्नुहोस् त, बिए वस्तु हामीले राखेका थियौँ, अर्थात् एबी भन्न नि सक्नुहुन्छ, बिए भन्न नि सक्नुहुन्छ तपाईँले। र आकृति चाहिँ हाम्रो बी ड्यास ए ड्यास आयो। हामीले बिए एबी राखेका थियौँ, यता बी ड्यास ए ड्यास आयो। कस्तो आयो? तपाईँले कस्तो राख्नु भएको थियो? सिधा राख्नु भएको थियो। कस्तो आयो? यसरी उल्टिएको आयो। अनि के राख्नु भएको थियो? ठुलो राख्नु भएको थियो। के आयो? सानो आयो। अनि त्यसपछि कहाँ बन्यो? सी भन्दा पर राख्नु भएको थियो, सी र एफको बिचमा बन्यो। अनि जहिले पनि जान्नुहोस् है, यो ऐनाको रिफ्लेक्टिङ सर्फेसपट्टि नै बनेको आकृति वास्तविक हुन्छ, अनि जसलाई पर्दामा उतार्न सकिन्छ। अनि ऐनाको यो रिफ्लेक्टिङ सर्फेसभन्दा पछाडि अर्को साइडमा बन्यो भने अवास्तविक हुन्छ। अब मैले यो ऐनाबाट बनेको आकृतिको प्रकृति पनि लेख्छु। अब त्यो प्रकृति के हुन्छ? ल अब तपाईँ भन्नुहोस् त, यो राखेको भन्दा के आछ? सानो। गुड। अब म आकृतिको प्रकृति पनि लेख्छु है त। आकृतिको प्रकृति हामी यही चित्रमा हेर्छौँ अनि लेख्छौँ। के आयो? पहिलो वस्तुभन्दा सानो, वस्तुभन्दा सानो। ऐनाको रिफ्लेक्टिङ सर्फेस भित्रै परेको छ, कस्तो भयो? वास्तविक। कहाँ बन्यो? सी र एफको बिचमा। सी भन्दा पर राखिएको थियो, कहाँ बन्यो? सी र एफको बिचमा। एउटा किरण हाम्रो परावर्तन भएर आएको छ, अर्को यहाँबाट वक्रताको केन्द्र हुँदै जाछ, जहाँ काटिएको छ त्यहाँ बनेको छ। अनि वास्तविक वस्तुभन्दा सानो सी र एफको बिचमा। यसरी हामीले ठाडो आकृति राखेको थियौँ, यसरी उल्टो आयो। हेर्नुहोस् त, हामीले यस्तो राखेको थियौँ तर आकृति यस्तो आयो भनेपछि त के रहेछ? उल्टो आयो। बुझ्नुभयो है? यसरी कन्केभ ऐनाले सीभन्दा पर राख्दा वस्तुको यस्तो आकृति बनाउने रहेछ। प्यारा विद्यार्थीहरू, आज हामीले प्रकाश पाठको दोस्रो खण्ड अन्तर्गत कन्केभ ऐनाबाट प्रकाश परावर्तन हुँदाका नियमहरू र कन्भेक्स ऐनाबाट प्रकाश परावर्तन हुँदाका नियमहरूबारे छलफल गऱ्यौँ र त्यस नियममा आधारित रहेर कन्केभ ऐनाले कसरी किरण रेखाचित्र खिच्ने नियम रहेछ अर्थात् कन्केभ ऐनाबाट कसरी किरण रेखाचित्र खिच्न सकिँदो रहेछ त्यसको बारेमा छलफल गर्दै कन्केभ ऐनामा वस्तुलाई सीभन्दा पर राख्दा कस्तो प्रकारको आकृति बनाउँदो रहेछ त्यसको बारेमा चित्र खिच्यौँ र छलफल गऱ्यौँ। यो कक्षा लिइसकेपछि तपाईँले गोलाकार ऐनाहरू कन्केभ र कन्भेक्स ऐनाबाट प्रकाश परावर्तन कसरी हुँदा रहेछन् अर्थात् त्यसले कस्तो नियममा आधारित रहेर प्रकाश परावर्तन हुँदो रहेछ र आकृति कसरी बन्ने रहेछ भन्ने बारेमा अवश्य नै केही ज्ञान पाउनुभयो र यसको बाँकी खण्ड हामी अर्को कक्षामा छलफल गर्नेछौँ। हस्त, धन्यवाद, नमस्कार।